आपराधिक क्रियाकलापहरूको छिटो पहिचान तथा नियन्त्रण गर्न, सबुत प्रमाण तथा विस्फोटक पदार्थको पहिचान गर्न तीव्र स्मरण शक्ति भएका कुकुरहरू प्रदेश नम्बर 7 मा 4वटा राजधानी काठमाडौँबाट भित्राइएको हो। प्रदेश 7 स्थित प्रदेश प्रहरी कार्यालयमा कुकुर शाखाको उद्घाटन गरिएको छ। सङ्घीय इकाइ प्रहरी कार्यालय परिसरमा रहेको शाखाको एक कार्यक्रमका बीच प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद नेपालले उद्घाटन गरे। नेपालले सीमा क्षेत्रबाट अवैध रूपमा हुने लागु औषध, हात हतियार, ओसार पसार लगायत आपराधिक गतिविधि गरेर भाग्न खोज्ने अपराधीहरूलाई कुकुरको मद्दतले नियन्त्रणमा लिन सक्ने विश्वास व्यक्त गरे।
विभिन्न अपराधमा संलग्न अभियुक्तहरूको ट्र्याकिङ, हात हतियार, लागु औषध तथा विस्फोटक पदार्थहरूको पत्ता लगाउन र दैवी प्रकोपको अवस्थामा सर्च एन्ड रेस्क्युको कार्यमा कुकुरको प्रयोग गरिनेछ।
कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले विगतमा केही घटना हुँदा थप अनुसन्धानका लागि कुकुरहरू नेपालगञ्ज, बुटोल वा अन्य स्थानबाट ल्याउने गरेको, तर अब त्यो समस्या समाधान भएको बताए।
कतिपय अवस्थामा हामीले नेपालगञ्ज अथवा बुटोल अन्य ठाउँबाट सहयोग लिनुपर्ने बाध्यता थियो। त्यो बाध्यताको आज विधिवत रूपमा अन्त्य भएको छ। हामीले हाम्रा तालिम प्राप्त कुकुरहरूको प्रयोगले यो समग्र प्रदेशकै अपराध नियन्त्रण गर्ने सवालमा धेरै हदसम्म सफलता हासिल गर्।
धनगढी उपमहानगरपालिकाका मेयर निर्पबहादुर बर्डले कुकुरहरू भित्र आएसँगै धनगढी उपमहानगरपालिका लगायत प्रदेश नम्बर 7 मा शान्ति सुरक्षा कायम गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्।
सफलता पाउँछ जस्तो लाग्छ। धनगढीमा राजधानी बनाउने क्रममा मेरो पनि धेरै ठुलो पहल थियो र यसका सुरक्षाका कुराहरू, यसका आवश्यकताका कुराहरू, भोलि गएर विशिष्ट व्यक्तित्वहरू आउने कुराहरू, राजधानी भयो भने धेरैभन्दा धेरै विशिष्ट व्यक्तित्वहरू धनगढीमै आउने भएका कारणले यसको महत्त्वपूर्ण रोल छ।
फुच्चे, झुमा, राजा र तुफान नाम गरेका कुकुरहरूले ट्याकर, डग्स र विस्फोटक पदार्थको पहिचान गर्नेछन्। प्रहरी प्रधान कार्यालयबाट जर्मन सेफर 2वटा र ल्याब्रोडर 2वटा गरी 4वटा कुकुर ल्याइएको छ। करिब 59 लाखको लागतमा 6वटा कुकुर राख्न मिल्ने गरी नौकोठे भवन समेत निर्माण गरिएको छ। कुकुर भित्राइएसँगै अब प्रदेश नम्बर 7 का आपराधिक क्रियाकलाप कम हुने विश्वास लिइएको छ। अर्नीको टेलिभिजनका लागि कृत विष्ट, कैलाली।